सेरेको बुढी चाहिँ मात्तिएर घर आयो अरे। रातिको 11, ढोका डङ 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 हान्यो अरे क्या। सेरे चाहिँ हल्का तिन पानी चिरिप्प हाल्दै रिङ्गे रिङ्गे भएर बसेको अरे। ढोका डङ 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 हानेपछि चाहिँ सेरे चाहिँ धर्खरिँदै उठेर गएर ओए को भन्दै ढोका खोल्यो अरे। अनि सेरेले स्वाट्ट ढोका खोलेको अरे त सेरेको बुढी त आम्मामामा हो फिटान भएर उभिनै नसक्ने भएर बेचारा। अनि सेरेले चाहिँ के भयो हौ तिमीलाई चाहिँ भनेको अरे। आम्मा बुढीले त दैलोमै नारा लाउनु थालिहाल्यो अरे। खोलाको माछा असला नारी मसला नचला भन्दै नारा लायो अरे। अनि सेरे पनि के गर्नु, सेरेले पनि भन्दैछ खोलाको माछा भुतुना नचला तेरो थुतुना भनेर सेरेले दिउँ मात्रै भनेको अरे। सेरेले त दिउँ भन्दा पहिले पहिले सेरेलाई त घुच्चुकमा हानेर बुढीले बेहोस। अनि सेरे एकछिन पछाडि चाहिँ धर्खरिँदै उठ्यो अरे। अनि उठेर चाहिँ साथीले सोध्यो, होइन केले हिर्कायो मलाई भन्यो अरे। ओह तेरै बुढीलाई हेर न केले हिर्कायो भन्यो अरे। अनि यसो सारी सर्कियो अरे। ए लात्ताले हिर्काएको रहेछ भन्दै अरे सेरे।